मेरो प्रिय साथीहरू, आज हामीले अध्ययन गर्नको लागि एउटा सुन्दर खण्ड रहेको छ। आउनुहोस् अब पढौँ यशैया 43:26 मलाई सम्झनामा राख। चारवटा कुराहरू। अब दोस्रो र तेस्रो हामी सँगै लडौँ। त निर्दोष ठहरिनलाई आफ्नो कुरा पेश गर। यो के हो? यो यहाँ श्रोताहरू हो जुन परमेश्वरले तपाईलाई उहाँको उपस्थितिमा राख्न चाहनुहुन्छ। यदि तपाईलाई कसैले अदालतमा लगेको छ भने वा तपाईले कसैलाई अदालतमा लग्नु भएको छ भने तपाई को हुनुहुन्छ भन्ने कुरा परमेश्वरलाई सम्झाउन प्रयास गर्नुहोस् र त्यो समयमा त्यहाँ तपाई उहाँसँग सँगै प्रवेश गर्नुहुनेछ। तपाईले उसलाई एक्लै जान टाढा बस्न नभन्नुहोला। त्यसपछि तपाईले आफ्नो कारणहरू प्रस्तुत गर्नुहुनेछ र तपाईले न्याय पाउनुहुनेछ। यो पदले भनेको कुरा यही हो। के हामी अब एकचोटि यो गवाईलाई हेरौँ?
मलाई धेरै गाह्रो भएको थियो।
त्यसपछि एकदम खराब थियो।
3 वर्षसम्म मलाई काम नलाग्ने लाग्थ्यो आफै नै। धेरै दुखाइ।
यो समस्याको साथ तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
पास्टर, यस्तो दिन पनि थियो म घरको भर्याङ पनि चढ्न सक्दिनँ थिएँ।
मलाई थाहा छ, तर अब कसरी?
अहिले मलाई ठिक छ, म ठिक भएको छु, प्रभुलाई महिमा हो।
येशूको नाउँमा सामान्य रूपमा हिँड्नुहोस्। जानुहोस् बहिनी, ठिक छ। हेर्नुहोस् यो कस्तो अचम्मको आश्चर्यकर्म। प्रभुलाई महिमा होस्। बहिनी, यो भर्याङलाई चढ्नुहोस्, यहाँ यो चढ्नुहोस् त, यहाँ आउनुहोस् त, यहाँ यो भर्याङ चढ्नुहोस्। तपाईँ पहिला यसरी चढ्न सक्नुहुन्थेन। आउनुहोस्, आउनुहोस् बहिनी, आउनुहोस् बहिनी, येशूको नाउँमा। अब आउनुहोस् येशूको नाउँमा, बिना डरमा, बिना डर, बिना डर यहाँ आउनुहोस्। हामीलाई देखाउनुहोस् पहिला कसरी हिँड्नुहुन्थ्यो। हिँड्नुहोस्, हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्।
म यसरी हिँड्थेँ र म हिँड्दाखेरि मलाई लड्ला जस्तो महसुस हुन्थ्यो।
अब सामान्य रूपमा हिँड्नुहोस्। आउनुहोस्, अब सबैजना हामी यो प्रार्थनामा सामेल हुनेछौँ। अब म प्रार्थना गर्न चाहन्छु। पिता, येशूको नाउँमा यो व्यक्तिहरूलाई प्रार्थना गर्न पाउनु म सौभाग्य ठान्दछु। जसले प्रभु यो वचनबाट आएको सामान्य प्रकाशलाई ग्रहण गर्दछ, त्यो व्यक्ति विजयी हुनेछ। म अब तिनीहरूलाई आशिष दिन्छु। तपाईँको वचनको सेवकको रूपमा म यो आदेश दिँदछु, येशूको नाउँमा सबै दुष्टहरू त्योबाट हटिजा। प्रभुले तपाईँलाई आशिष दिउन्।